एमालेको प्रधान केपी ओली प्रधानमन्त्रीको लागि त अहिले एमाले योग्य छैन नि। थर्ड पार्टी त मिलाउन सकेर भएको हो नि, देशका सबै पार्टीहरूलाई मिलाउन सकेर थर्ड पार्टी जसले एमाले प्रधानमन्त्रीको लागि योग्य छैन।
भएपछि
काङ्ग्रेस एमाले चाहेर मात्रै यो संविधान संशोधन हुन सक्ने आधार छ छैन, किनकि झुट र बेमान सडकमा जादु गर्नेहरूले मानिसलाई जुन दिउँसभरि भुला यस्तै झुलाएको जस्तै कुरा संविधान संशोधनका जुन गलत र वाहियात कुराहरू गरेर मुलुकलाई बर्बादी गराउने कोसिस नगर्दा हुन्छ।
संविधान संशोधन हुँदैन।
विद्रोह गर्न त हाम्रो संविधानले पनि छुट दिएको छ, उहाँहरूले सके गरे भइहाल्यो त विद्रोह उहाँले गरे जन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ माओवादीका नेता तथा पूर्व मन्त्री महेश्वर गहतराज अथकज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
जस्तो अब अहिले एकाएकको परिवर्तन भयो नि त होइन, माओवादीलाई खबरै नगरिकन एमाले जुन अहिले निर्णय लगाएको छ यो कङ्ग्रेससँग मिलेर अगाडि बढ्ने भनेर, यसमा चाहिँ यसको अन्तर्य चाहिँ तपाईँले के देख्नु भएको छ? खासमा के भयो, कसरी भयो?
यसको पहिलो कुरा त गएको निर्वाचनमा नै माओवादीलाई कसरी सानो साइजमा राख्ने भनेर एउटा ठुलो कसरत देशभित्रका र देश बाहिरका माओवादी विरोधी तत्त्वहरू लागेकै थियो। त्यसको परिणामस्वरूप पनि माओवादीले झन्डै 1.5 वर्षभन्दा बढी सरकारको नेतृत्व गर्ने स्थिति पैदा भयो। र यो देशभित्रका पनि जसले यो देशमा भ्रष्टाचार, लुट र खसौचको राजनीति गरिरहेका थिए र अझभन्दा राज्यलाई आफ्नो नियन्त्रणभित्र राखेर राज्यको दुरुपयोग गरिरहेका थिए, ती प्रविधिलाई यो कुरा मन परेको थिएन। दोस्रो कुरा भनेको कम्युनिस्ट पछिल्लो अवस्थामा खास गरी वामपन्थीहरूको बीचमा सरकार बन्यो र त्यो सरकार बनाउने सन्दर्भमा जस्तो छलफल भएको थियो, आगामी दिनमा हामी एउटै पार्टी बनाउने र नेपालका सबै छरपष्ट भएर रहेका पार्टीहरूलाई एकीकरण गर्ने र एउटा ठुलो विशाल कम्युनिस्ट शक्ति निर्माण गर्ने र कम्युनिस्ट जनमतलाई संरक्षण गर्ने, किनभने नेपालमा अहिले पनि कम्युनिस्ट जनमत नै सबभन्दा बढी छ भन्ने सम्मको कमिटमेन्ट छलफल भएको थियो सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू र केपीको बिचमा। तर अन्तमा यो कुरा पनि कम्युनिस्ट विरोधीहरूलाई मन परेको थिएन। यही बिचमा यसलाई कसरी भाँड्ने भन्ने जुन चलखेल भइरहेको थियो, त्यो चलखेलको परिणाम देशभित्रका र देश बाहिरका तमाम प्रविधिहरूको चलखेलको परिणाम आजको स्थिति देखा परेको हो।
तर एमालेको आरोप छ नि त माओवादीलाई, जब प्रचण्ड हाम्रो प्रधानमन्त्रीज्यू भारत भ्रमण गर्नुभयो, त्यो फर्केपछि चाहिँ उहाँले कङ्ग्रेससँग समीकरण गर्ने एक्सर्साइज गर्नुभयो, त्यो कुरा थाहा पाएपछि मात्रै हामी कङ्ग्रेससँग मिल्न गयो भन्नुभएको छ।
होइन, यो त सरासर झुट र आफूले रातारात अँध्यारो कुनामा गरेको जुन षड्यन्त्र हो, त्यो सदा षड्यन्त्रलाई, जालसाजीलाई ढाकछोप गर्नको लागि गरिएको कुतर्क हो। सम्माननीय प्रधानमन्त्रीजीले यो गठबन्धनलाई अगाडि बढाउने र यसको मतलब नेपालको जुन राजनीतिक शक्ति सन्तुलन छ, संविधान जसरी सहमतिका साथ बनाएका छौँ र सबै राजनीतिक दलहरूलाई सँगसँगै लिएर जाने र मूलत माओवादी र एमाले सरकारको नेतृत्व गरेर अगाडि जाने र यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा प्रधानमन्त्रीको बिचमा कुनै पनि कन्फ्युजन थिएन। तर एमाले विभिन्न खालका पर्दा पछाडि जे जे चलखेल एमाले गरिरहेको थियो, त्यो चलखेलहरूको बारेमा फेरि नर्मल्ली जानकारी विभिन्न स्रोतबाट हुने कुरा भयो, किनकि यो चलखेल त विभिन्न ढङ्गले भइरहेको थियो। पटक पटक बालकोटमा पनि काङ्ग्रेसका केही मानिसहरू भेटघाट गर्न जाने, जस्तै
तर कङ्ग्रेसका शेखर कोइराला त अहिले पनि त प्रचण्डसँग त भेटघाट भइरह नि त उहाँको, के
होइन, त्यो त प्रधानमन्त्रीजीले बोलाएर या प्रधानमन्त्रीसँग भेट्ने कुरा त नर्मल हुने कुरा भयो।
यो फेरि के हुँदैछ भन्दैछन् नि त मान्छेले।
मैले यो कुरा भन्दैछु। त्यसले यो स्थिति हेर्दाखेरि अहिले एमाले जुन आरोप लगाइराखेको छ, यो जनतालाई सरासर झुट र जनतालाई भ्रमित गर्ने कोसिस हो। सम्माननीय प्रधानमन्त्री एमाले सहितको गठबन्धन अगाडि जाओस् र मुलुकका यावत विषयहरूको हल गर्ने सन्दर्भमा काङ्ग्रेस सहितलाई पनि साथमा लिएर जानुपर्छ भन्ने प्रधानमन्त्रीको बटम लाइन थियो र त्यही आधारले नै आज पनि तपाईँले हेर्नुहुन्छ भने नेपाली राजनीतिमा जे संरचना तयार भएको छ नि, राष्ट्रिय सभामा एमालेको बाट निर्वाचित सभामुख हुनुहुन्छ, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा माओवादीबाट निर्वाचित सदस्य राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ र सामान्य राष्ट्रपति नेपाली काङ्ग्रेसको छ, हातमा छ।
हो।
र यो त सामान्य प्रधानमन्त्री प्रचण्डले तयार गरेको संरचना आधार हो नि, किनकि नेपालको आधारै त्यस्तै छ। नेपालको वस्तुगत अवस्था, नेपालको राजनीतिक अवस्था र नेपालमा जसरी हामीले विगत 20-25 वर्षदेखि जुन सहमतिको राजनीति अपनाइ आएका छौँ 62-63देखि, त्यो सहमति सहकार्यको राजनीतिको परिणाम हो, निषेधको राजनीति होइन भन्ने सन्दर्भमा प्रधानमन्त्री क्लियर हुनुहुन्छ। मूल कुरा यो हो।
तर प्रधानमन्त्रीको लाइन कस्तो देखिया छ भने उहाँलाई थाहा छ उहाँ अल्पमतमा हुनुहुन्छ अहिले होइन, भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, अब उहाँले मत पाउने त चान्स अहिले छैन, अल्पमतमै हुनुहुन्छ, त्यही पनि राजीनामा नदिएर उहाँ विश्वासको मत लिने लाइनमा जानुभयो। यसको अर्थ कतिपयले के विश्लेषण गरेका छन् भने बरु कङ्ग्रेससँग मिल्न तयार छ माओवादी, एमालेलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्न केपी ओलीलाई भन्ने छ नि।
होइन, एमालेको केपी ओली प्रधानमन्त्रीको लागि त अहिले एमाले योग्य छैन नि।
कसरी
संसदमा फर्स्ट पार्टी भनेको काङ्ग्रेस हो।
थर्ड पार्टी तपाईँहरूको पार्टी भएपछि,
थर्ड पार्टी त मिलाउन सकेर भएको हो नि। देशका सबै पार्टीहरूलाई मिलाउन सकेर थर्ड पार्टी जसले संसदमा 99.25% मत प्राप्त गरेर भएको हो नि प्रचण्ड प्रधानमन्त्री।
तर पार्टी त सानै थियो नि त होइन, थर्ड पार्टी।
पार्टी त सानो थियो, त्यो त प्रचण्डको अगाडि जे अवसर तपाईँले हेर्नुहुन्छ भने प्रचण्डलाई विश्वास गरेर भएको हो नि। संसदको 99.25% समर्थनबाट, अझभन्दा 100% समर्थनबाट प्राप्त भएको उहाँले प्रधानमन्त्रीत्व प्राप्त गर्नुभएको थियो। भनेपछि अहिले एमाले, किनकि एमाले जसरी विगतका गल्तीहरू, विगतमा संविधानमाथि हमला, संसदलाई विघटन गर्ने लगायतका क्रियाकलापहरूको सन्दर्भमा एमाले कुनै पनि समीक्षा गरेको छैन, आत्मालोचना गरेको छैन। एमाले अहिलेको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने एमाले प्रधानमन्त्रीको लागि योग्य छैन।
त्यही कुरा एमाले भन्यो भने
एमाले त भनेर उसले षड्यन्त्र जालसाजी अलग गरिसकेका छ। त्यसैले हामीले भनेका छौँ अहिलेको संवैधानिक प्रक्रिया अनुसार पनि अब सम्माननीय राष्ट्रपतिजीले, अहिले त प्रधानमन्त्रीजीले संसद संविधानमा प्रधानमन्त्रीलाई जे व्यवस्था छ, प्रधानमन्त्रीसँग जे अवसर छ, किनकि उहाँले संसदमा भर्खरै मात्रै विश्वासको मत अलि केही समय अगाडि प्राप्त गर्नुभएको थियो। त्यसपछि संसदबाट सरकारको नीति तथा कार्यक्रम पास भएको छ, बजेट पास भएको छ। अँध्यारो कुनामा भएका षड्यन्त्रहरू, जालसाजीहरू र ती कृत्य तमसुकहरूमा भर परेर प्रधानमन्त्रीले राजीनामा दिने कुरा भएन। प्रधानमन्त्रीले त्यस पछाडि एमाले संसदमा विश्वास छैन भनेर उसले मतलब सरकारको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले म संसदमा जान्छु भन्ने प्रधानमन्त्रीको संवैधानिक अधिकार हो। त्यसैले अहिले प्रधानमन्त्रीजीले प्रकट गर्नुभएको, प्रयोग गर्न खोज्नुभएको संवैधानिक अधिकार हो।
हो, त्यो त उहाँले पाउनुभयो।
अब त्यो संवैधानिक त्यो पाउने कुरा त्यो हुने बित्तिकै अब त्यसपछि प्रधानमन्त्रीजीलाई विश्वास र हामीलाई विश्वास के हुने हो भने यो 99.25%ले निर्वाचित गरेको प्रधानमन्त्रीको कन्टिन्युटी भएको हुनाले, सरकारले बजेट नीति तथा सबै पास गरिसकेको हुनाले र 4 पटक उहाँले विश्वासको मत प्राप्त गरिसकेको हुनाले अहिले पनि विश्वासको मत प्राप्त गर्नुहुन्छ भन्ने आशा हो।
1-1.5 वर्षमा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था हेर्नु त।
त्यसो त्यो किन यो त निर्वाचनले यही परिणाम, यही आधार तयार गरेको छ नि। तपाईँले आधार यो तयार गर्यो, त्यसको परिणाम हो। यो गएको निर्वाचनले आधार तयार गरे।
तर पनि बाहिरी मान्छेले देख्ने मान्छेले त अब माओवादीले के गरे यो सत्ता लोभी कति हुने, सानो पार्टी भएर दिए भइहाल्यो नि ठुलो पार्टीलाई उ गर्न भनेर,
ठुलो पार्टी कहाँ छ त नि? ठुलो पार्टी त जस्तै लार्जेस्ट पार्टी त काङ्ग्रेसलाई दिने भनेर भनेकै हो पहिले।
लार्जेस्ट पार्टीलाई, सेकेन्ड लार्जेस्ट पार्टीलाई, तर त्यहाँ त तपाईँहरूले धोका दिनुभयो नि त फेरि।
त्यसपछि होइन काङ्ग्रेसले अब एक खालको दाउपेच उसले गर्यो, त्यसको परिणाम अर्को ढङ्गले जानु थियो, किनकि निर्वाचनमा जे जस्तो स्थिति देखा पर्यो नि त्यसको आधार हो भने अहिले तपाईँले हेर्नुहुन्छ भने खास गरी अब हामी यो प्रधानमन्त्रीको लालचभन्दा पनि मुलुकको स्थायित्वको लागि, मुलुकको संविधानको सही कार्यान्वयन र संविधानको सही संरक्षणको लागि पनि माओवादी आवश्यक छ भन्ने हाम्रो पार्टीको कन्भिक्स छ, हाम्रो पार्टीको मूल बुझाइ छ।
भनेपछि माओवादी भन्दा
त्यस अर्थमा हेर्दाखेरि अब हामीले भोलि सामान्य प्रधानमन्त्रीजीले विश्वासको मतको लागि संसदमा आफूलाई फेस गर्नुहुन्छ, त्यहाँ जस्तो सुकै के परिणाम अब जे पनि हुनसक्छ। अहिले सांसदहरूसँग राखिने प्रस्ताव हो त्यो। सांसदहरू जनताका प्रतिनिधि हुन्, उनीहरू स्वतन्त्र छन्, उनीहरू आफ्ना विचारहरू धारणाहरू राख्न उनीहरू स्वतन्त्र हुनुपर्छ, उनले राख्नुपर्छ र त्यो स्थितिको बिचबाट जे परिणाम निक्लिन्छ त्यसलाई हामी स्वीकार गरी अगाडि जान्छौँ।
तपाईँलाई विश्वास छ त विश्वासको मत पाउनुहुन्छ भनेर?
अब विश्वासको मत प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई दिनुपर्छ संसदले, किनकि मुलुकको आज जुन मुलुक जुन अवस्थातिर छ, हामीले मुलुकका यावत समस्याहरूको हल गर्नु छ, हामीले संविधानको रक्षा गर्नु छ, संविधानको सही तरिकाले कार्यान्वयन गर्नु छ। जसले जन्माएको हो त्यसलाई नै दिँदाखेरि उसले राम्रोसँग त्यसको संरक्षण सम्वर्धन गर्छ। आजको प्रणाली, आजको व्यवस्था र आजको जुन संविधान निर्माण भएको छ यसमा मुख्य भूमिका नेपालका सबै पार्टीहरूको भूमिका छँदैछ।
अब
त्यसमा पनि मूल भूमिका भनेको माओवादी र त्यसमा पनि माओवादीको नेता सम्माननीय प्रधानमन्त्री प्रचण्डको मुख्य भूमिका छ। उहाँलाई नै जिम्मा दिएर अगाडि जानुपर्छ यो संसदले भन्ने हाम्रो बुझाइ हो।
भनेपछि प्रचण्डकै नेतृत्वमा चाहिँ अगाडि बढ्नुपर्छ, प्रचण्डकै नेतृत्वमा चाहिँ संविधान संशोधन गरे पनि प्रचण्डकै नेतृत्वमा हुनुपर्छ भन्ने हो।
हो, संविधान संशोधनको अहिले जुन कुरा गरिरहेको छ त्यो त हावादारी र वाहियात कुरा हो। संविधान संशोधन माओवादी बिना र माओवादी बिना तपाईँले आजका तमाम मुद्दाहरू, यो संविधान कुनै काङ्ग्रेस एमालेको इन्ट्रेस्ट अनुसार बनेको संविधान होइन।
सामान्य
यो संविधान नेपाली जनताको इच्छा आकाङ्क्षा र नेपाली समाजमा रहेका हजारौँ वर्षदेखिका विभेदहरू र हजारौँ वर्षदेखि राज्य सत्ताभित्र एउटै वर्ग, एउटै समुदाय, एउटै जातको भएको जुन बोलबाला थियो त्यसलाई बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा त्यसलाई ठिक ढङ्गले सबैलाई राज्यको पहुँचमा, राज्यको अवसरमा र सम्मान ढङ्गले सबै नागरिकलाई हेर्नुपर्छ भन्ने आधारमा तयार भएको संविधान हो। यो संविधानलाई काङ्ग्रेस एमाले चाहेर मात्रै यो संविधान संशोधन हुन सक्ने आधार छ?
संविधान संशोधन हुँदैन,
छैन, किनकि सङ्घीय संसदमा दुई तिहाई पुर्याउन सक्ने उनीहरूको आधार मकसद छैन। हो संविधान हामीले खास गरी संविधानको सवालमा जुन अभ्यास हामीले गरेका छौँ, 7-8 वर्षको अभ्यासको बिचमा हामीले केही करेक्सन गर्नुपर्ने विषय छन् भने त्यसलाई राष्ट्रिय सहमति जरुरी हुन्छ।
तर उहाँहरूले त बोलाइराख्नु भएको छ नि तपाईँहरूलाई पनि, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाऊ, तपाईँहरूलाई स्वागत छ भनिरहेको छ त।
त्यसरी त्यो वाहियात कुरा त्यो त त्यो जस्तो यो त झुट र बेमान कुरा हो उहाँहरूले गरेको। जस्तै यो मतलब जुन खालको झुट र बेमान सडकमा मतलब जादु गर्नेहरूले मानिसलाई जुन दिउँसभरि भुलाउँछ झुलाउँछ त्यस्तै झुलाएको जस्तै कुरा हो।
जादु गर्नेको कुरा
त्यसैले संविधान संशोधनको जुन बखेडा निकालेर अनुचित बखेडा, राष्ट्रिय सहमति, हामीले आम नागरिक जनताको भावना, यो देशका बहुसङ्ख्यक जुन जनता छ, यहाँको आदिवासी, जनजाति, दलित, महिला, मधेसी, उत्पीडित क्षेत्र, समग्र जनताको भावना र मर्म अनुसार जनतासँग राय सल्लाह लिएर त्यसपछि राजनीतिक दलहरू र त्यसमा पनि आजको संविधानको मुख्य च्याप्टरको रूपमा रहेको जुन माओवादी शक्ति छ, माओवादी शक्ति बेगर संविधान संशोधन गरी जान्छु भन्ने कुरा त संविधानलाई अगाडि लिने हो भने ठिक छ, हामी तयार हौँला, तर संविधानलाई पछाडि फर्काउने धृष्टता कसैले गर्छ भने देशमा लाई अनुचित अस्थिरता र अनुचित विद्रोहको वातावरणतिर लिने जुन कोसिस हुन्छ भने त्यो राष्ट्रघाती काम हो, त्यो जनविरोधी काम हो। त्यो दिशातिर लिने जुन धृष्टता गरेको देखियो नि अँध्यारो कुनामा, तपाईँले अँध्यारो कुनामा त्यो बसेको देख्नुहुन्छ नि, राति एकातिर केपी टुसुको बसेको, अर्कोतिर
भनेपछि पछाडि परिवर्तन राति नै हुन्छ यहाँ।
ऊ भएको के शेरबहादुर देउवा बसेको, यसो कुनै त्यो कृत्य तमसुकमा व्यक्तिगत लेनदेनको तमसुक गरे जस्तै गरेर अनि त्यसलाई राष्ट्रिय सहमति भन्ने र त्यसपछि संविधान संशोधनका जुन गलत र वाहियात कुराहरू गरेर मुलुकलाई बर्बादी गराउने कोसिस नगर्दा हुन्छ। तर काङ्ग्रेस एमाले हामी सरकार चलाउँछौँ, मुलुकमा सुशासन दिन्छौँ र भन्नेबाट सोचेका छन् भने हामीले त भनेकै हो, सामान्य प्रधानमन्त्रीजीले संसदकै रोस्ट्रमबाट होइन तपाईँहरू मिलेर जानु खोज्नु भएको छ जानु न, किन मुलुकलाई स्थिरता दिन र मुलुकमा सुशासन दिनको लागि तपाईँहरू जानुहुन्छ भने मेरो समर्थन स्वागतै छ नि तपाईँहरूलाई, हामीले भनेको। तर मुलुकलाई कुनै अरू अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलको केन्द्र बनाउने, यसलाई अन्तर्राष्ट्रिय इन्ट्रेस्टको चलखेलको केन्द्र बनाउने धृष्टताका साथ केही चलखेल हुन्छ भने त्यो नेपाली जनताले कदापि सहँदैन।
असर पर्नु भयो।
240 वर्षको राजतन्त्र गरेका कुनै क्रियाकलाप छैन। यो देशका यिनै संसदवादी पार्टीहरूले वर्षौँ गरेका क्रियाकलाप नसहेर जनताले विद्रोह गरेर आजको उपलब्धि हासिल गरिएको हो नि। यो कुरालाई हेर्नु पर्यो मुख्यतः।
उहाँले त व्यवस्थामै हमला भयो भन्नुहुन्छ
कसले?
तपाईँको पार्टीका नेताहरूले।
होइन, यो त व्यवस्थामाथि हमला गर्ने धृष्टता भइराखेको छ। यस कुरामा हामीले अहिले व्यवस्थामाथि नर्मल संसदीय प्रक्रियालाई व्यवस्थामाथि हमला भयो भनेर अहिले हामी भन्दैनौँ। तर जे कुरा बाहिर आइराखेको छ नि, सुन्नमा आइराखेको छ, फलानु फलानु सहमति भयो भनेर मुलुकलाई पछाडितिर लिने कोसिस हुन्छ भने त यो त पछाडितिर लिने जुन कोसिस भइराखेको छ, लिने कोसिस भएको छ भने म भन्छु त्यो कोसिस भएको छ भने यो त जनताले सधैँ यो त गलत कुरा हुन्छ र त्यो गलत धृष्टता मलाई लाग्छ उहाँहरूले गर्ने आँट नगर्दा राम्रो हुन्छ।
भनेपछि राजतन्त्र फर्काउने भनेपछि उहाँहरूको तपाईँहरूलाई लागेको कि पछाडि फर्किँदै हुनुहुन्छ?
उहाँहरूले म अहिले पछाडि फर्किहाल्नुभयो भनेर भन्दिनँ, सरकार बनाउने कुरा मात्रै। यो त नर्मल्ली उहाँहरूले अहिले एउटा संसदीय मूल्य मान्यता जुन अन्तर्राष्ट्रिय अभ्यास छ नि, त्यसलाई त के गर्नुभयो भने उहाँहरूले मेटाउन खोज्नुभयो।
लक्षण त्यस्तो देखा हो
त्यो भनेको फर्स्ट पार्टी ठुलो पार्टीले सरकारको नेतृत्व गर्ने र दोस्रो ठुलो पार्टी प्रतिपक्षीमा बस्ने, अथवा ठुलो पार्टीले पुगेन भनेपछि उसले के गर्ने त भन्दाखेरि अरूलाई जुटाएर सरकार बनाउने, दोस्रो ठुलो पार्टी प्रतिपक्षीमा बस्ने। दोस्रो ठुलो पार्टीले सबैलाई जुटाएर सरकार बनायो भने ठुलो पार्टी प्रतिपक्षीमा बस्ने।
प्रतिपक्षमा बस्ने।
यो नर्मल संसदीय अभ्यास हो, किनकि व्यवस्थाको रक्षाको लागि, प्रणालीको रक्षाको लागि र चेक अफ ब्यालेन्सको लागि यो जरुरी हुने हो। उहाँहरू मिलेर जान्छौँ हामी भनेर भनिसकेपछि मिलेर जान त छुट्छ, तर मिलेर बदमासी गर्ने, हिजोका आफ्ना काला करतुतहरू लुकाउने र अब पनि नयाँ काला करतुतहरू काले काले मिलेर खाम भाले भन्ने जस्तै गर्नु खोज्नु भएको छ भने त्यो त सही हुन सक्दैन जनताको लागि। तर उहाँहरूले त्यो धृष्टता सोध्नु भएको छ भने सही हुन सक्दैन। मुलुकको नर्मल शासन प्रणालीलाई उहाँहरूले अगाडि बढाएर हामी अब यो धेरै पार्टीहरू यहाँ बार्गेनिङ गर्न थाले, साना पार्टीहरू, त्यसले हामी दुईटा मिलेर जाउँ न तर सुशासन दिउँ भन्नुहुन्छ भने त्यसकोमा कुनै आपत्ति छैन।
माओवादीले विद्रोह गर्छ त्यो। अब विप्लवजीले तपाईँहरूलाई भन्नुभएको छ माओवादीले विद्रोह गर्न सकेन, राष्ट्रमा केही गर्न सकेन, प्रचण्डजीले गर्न सक्नु भएन, अब हामी गर्नुपर्छ भनिराख्नु भएको छ। फेरि छुट्टै
उहाँहरूलाई गर्न छुट छँदैछ नि, विद्रोह गर्न त हाम्रो संविधानले पनि छुट दिएको छ। उहाँहरूले सके गरे भइहाल्यो त विद्रोह उहाँहरूले गरे, जनता उहाँहरूको पछि लागिहाल्छ।
माओवादीले सकेन भन्दै हुनुहुन्छ।
माओवादीले त हामी अहिले जुन व्यवस्था हामीले स्थापना गरेका छौँ, हामी यो व्यवस्थालाई, यो संविधानलाई रक्षा गर्दै हामी परसम्म जान चाहन्छौँ र यो हामीले यो संविधानले खास गरी समाजवाद उन्मुख प्रणालीको कल्पना र त्यो आशा संविधानले राखेको छ। त्यो अनुसार अगाडि जाने सन्दर्भमा यहाँको दलाल तथा नोकरशाही पुँजीवादलाई क्रमशः साइज लगाउँदै कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा मूल हो। त्यसैले उहाँहरूले विद्रोह गर्न सोध्नु भएको छ भने त गरे भइहाल्यो, त्यो त गर्न उहाँहरूलाई त कसले रोक्छ र विद्रोह गर्न।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
हजुर, होइन, खास गरी अब अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछौँ भन्ने जुन गरे सोचेका छन्, त्यो आफ्नो ठाउँमा उहाँहरूले जे सोध्नु भएको छ त्यो उहाँहरूको ठाउँमा ठिकै होला। नर्मल संसदीय मूल्य र मान्यता विपरीत उहाँले जान खोज्नु भएको छ, तर त्यो विपरीत गएर फेरि उहाँले अरू बिठाइ गर्नुभयो भने त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ। त्यसैले यहाँका सबै मुक्तिको लागि सङ्घर्ष गरेका, आजको यो परिवर्तनको लागि सङ्घर्ष गरेका सबै शक्तिहरू, सबै व्यक्तिहरू र आम जनता सजग सतर्क हुनुपर्ने र कहाँ कहाँ के के गर्छन् यिनीहरूले, किनकि वर्षौँ यिनीहरूले मिलेर नेपाललाई लुट खसोट र भ्रष्टाचारको दलदलमा फसाएका शक्तिहरू फेरि एउटै ठाउँमा बसेर सरकार पनि मिलेर जान्छौँ भनेर भनेका छन्। राजनीतिक मुद्दामा त मिलेर जान सकिन्छ, तर फेरि सरकारै मिलेर चलाउँछौँ भन्ने खोज्दाखेरि यो गम्भीर छ। यस कुरामा सबै सजग भएर जाने र यसलाई हेर्ने, पर्खिने र यदि गलत गरेपछि त्यसका विरुद्ध जनताले खबरदारी गर्ने आधार तयार गर्नुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।